जन्मदिनमा अष्टचिरञ्जीवीको पूजा गर्छौँ नि, त्यसले चाहिँ त्यो मृत्युलाई रोक्नलाई कतिको महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ?
हजुर, हेर्नुहोस्, सबैभन्दा डेन्जरस भनेको चाहिँ जन्मदिन हो, जन्मतिथि हो। सबैभन्दा डेन्जरस तिथि भनेको जन्मतिथि हो। तपाईँहरूले आफआफ्नो घरमा, छिमेकीमा, चिने जानेको मान्छेमा यसो सानो रिसर्च गर्नुहोला, के फेला पर्नेवाला छ भन्दाखेरि जो मान्छे जुन महिनामा जन्मिया छ त्यही महिनामा मृत्यु भएको हुन्छ, जुन तिथिमा जन्मिया छ लगभग त्यही तिथिको आसपासमा मृत्यु भएको हुन्छ। त्यस कारणले गर्दाखेरि जन्मको महिना हाम्रो लागि डेन्जरस महिना हो। जन्म महिना राम्रो होइन। जन्म महिनामा बिहा गर्नु हुँदैन भनिन्छ, जन्म महिनामा व्रतबन्ध गर्नु हुँदैन भनिन्छ, जन्म महिनामा चाहिँ नि शुभ कार्यहरू गर्नु हुँदैन भनिन्छ। त्यो कारणले गर्दाखेरि जन्म महिना चाहिँ हाम्रो लागि खतरा हो। जुन तिथिमा, जुन मितिमा लक्ष्मीप्रसाद देवकोटाको जन्म र मृत्युको तिथि हेर्नुहोस्, गुगलमा हेर्नुहोस्, अथवा हामीले चिने जानेका, इभन मेरै बुवाको पनि एउटै महिनामा भएको थुप्रै चिने जानेको मान्छेहरू जन्मेको महिनामै बितेको अथवा जन्मेको तिथिमै बितेको धेरै उदाहरणहरू छन् संसारमा। त्यो कारणले गर्दाखेरि जन्मदिन मनाउने प्रचलन हाम्रो किन सुरु भयो भन्दाखेरि जन्मतिथिमा, जन्मेको महिनामा घरबाट बाहिर ननिस्किने, चोट लाग्न सक्छ, लामो यात्रा नगर्ने, किनकि त्यो खतरा हो। त्यो बेलामा चाहिँ नि पूजापाठ गर्ने, अष्टचिरञ्जीवीको पूजा गर्ने, नत्र भने जन्मेको दिनमा अष्टचिरञ्जीवीको पूजा किन गर्ने? आयुको लागि हो नि त त्यो। कुनै पनि आयुले दुर्घटना नहोस्, नेगेटिभ नहोस्, त्यो महिनाभरि विवाह व्रतबन्ध जस्तो कार्य नगर्ने, लामो खालको यात्रा नगर्ने, जन्म महिनामा चिना नदेखाउने भनेर पनि भन्छन् कतिजनाले। त्यो कारणले गर्दाखेरि जन्म मन्थ हाम्रो लागि डेन्जरस हो। त्यो कारणले गर्दा त्यो बेलामा हामी पूजा गर्ने, नवग्रहको शान्ति गर्ने, अष्टचिरञ्जीवीको पूजा गर्ने, घर परिवारको आशिष र आशीर्वाद लिने, घरमै बस्ने, बाहिर ननिस्किने भनिन्छ नि। यो चाहिँ नि जन्मतिथि।
मेरो एउटा लास्ट।